तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। नेपालका चर्चित पत्रकार र कार्यक्रम प्रस्तोता रबि लामिछानेले आफू देशमा हुँदै गरेको अन्याय र भ्रष्टाचारको विरुद्धमा उभिएको बताएका छन्। लामो समयदेखि सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्दै आएका उनले देश र जनताको लागि नै काम गर्दै आएका छन्। समाजमा हुने गरेको भ्रष्टाचार, घुसखोरी, दलाली र अन्याय अत्याचार विरुद्ध रविले जनतालाई जागरुक गर्ने र आफ्नो कार्यक्रम मार्फत लड्दै आएका छन्। आइतबार साँझ रिपोर्टर्स क्लब दाङले तुलसीपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा रबि लामिछानेले आफूले आम नागरिकको सहयोगमा नै मुसहर बस्ती निर्माण गरेको र दुर्गम कालीकोटमा राजकोट सामुदायिक अस्पताल निर्माणको अवधारणा समेत अघि बढाएको प्रश्न पारेका छन्। उनले रिपोर्टर्स क्लबले देशभर सामाजिक र आर्थिक समृद्धिको अभियान सञ्चालन गरेको भन्दै प्रशंसा गरेका छन्। उनले भनेका छन्, रिपोर्टर्स क्लबको उदय निश्चित छ। यदि कसैले रिस गरेर रोक्ने दुष्प्रयास गर्छ भने त्यो उदाउँदो सूर्यलाई हत्केलाले रोक्न खोजेको जस्तै मूर्खता देखाउनु हो। कार्यक्रममा उनले आफ्नो क्रियाशीलतालाई पत्रकारिता क्षेत्रकै केही व्यक्तिहरूले आलोचना गर्ने गरेको बताए। उनले आफ्नो टिम सशक्त रूपमा उभिएको भन्दै कुनै पनि बहानामा आफूहरू पछाडि नहट्ने समेत जानकारी दिए। रबि लामिछानेले तुलसीपुर आउने सूचना प्राप्त गरेका सर्वसाधारणहरूले रिपोर्टर्स क्लबको साक्षात्कारमा रबि लामिछानेसँग आफ्ना समस्याहरू राखेका थिए। रिपोर्टर्स क्लब दाङका अध्यक्ष शरद रेग्मीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै उनले रिपोर्टर्स क्लबले देशभर सञ्चालन गरेका हरेक गतिविधिलाई सामान्य रूपमा लिन नहुने भन्दै उसको कदमलाई उच्च मूल्याङ्कन गर्नुपर्नेमा जोड दिएका छन्। उनले दाङ शाखाको क्रियाशीलताको उच्च मूल्याङ्कन समेत गरेका छन्। उनले भने, पत्रकारिता क्षेत्रमा अवसर र चुनौती दुवै छन्, तर हामीहरू हरेक चुनौतीसँग जुझ्न तयार छौँ। कार्यक्रममा तुलसीपुर नगर जेएसएसका अध्यक्ष मेघराज घिमिरे, प्रवक्ता नारायण भट्टराई, रिपोर्टर्स क्लबका उपाध्यक्ष बलराम खड्का लगायतले सम्बोधन गरेका थिए।
सम्पूर्ण IT सम्बन्धी समस्याहरूको समाधान एकै ठाउँमा। अब पहिलो पटक सालझन्डीमा अनलाइन जब ट्रेनिङ।
हामी कहाँ उपलब्ध कोर्सेसहरू: computer basic, Tally 9.0 ERP, graphics designing, banking training, accounting package, hardware and networking software, web page designing। साथै सबै किसिमका computer, laptop, printer, photocopy machine सुपथ मूल्यमा बिक्री तथा मर्मत, वेबसाइट डिजाइन तथा वार्षिक मासिक कम्प्युटर मर्मत सम्बन्धी सम्झौता गर्ने सुविधा पनि हामी कहाँ उपलब्ध छ।
उत्कृष्ट विद्यार्थीलाई जबको पनि व्यवस्था छ। लाइन नभएको समयमा पनि सम्पूर्ण सेवाहरू। विदेश जान चाहनेहरूको लागि विशेष तालिम दिइन्छ। त्यति मात्रै होइन, यहाँ टाइपिङ, प्रिन्ट, फ्लेक्स प्रिन्ट, प्रमाणपत्र, भिजिटिङ कार्ड, विवाह कार्ड, इमेल, इन्टरनेट, कम्प्युटर मर्मत, कम्प्युटर बिक्री लगायतका सेवाहरू पनि उपलब्ध छ।
प्रोप्राइटर प्रदीप घिमिरे।
सम्पर्क सुपा देउराली कम्प्युटर, सालझन्डी 2, रूपन्देही, नेपाल टेलिकमको टावर नजिकै। मोबाइल 9857036752, 9867100957। इमेल supadeuralicomputer@gmail.com।
गुणस्तरीय शिक्षा हाम्रो पहिचान, हाम्रो पहिचान।